र हामीले एउटा यो अभ्यासमा छौँ कि अब फागुनसम्ममा रूपन्देहीका सबै कलेजहरूलाई समेटेर मात्रै हामीले डिस्ट्रिक्ट लेभलको क्विज गराउने हो। र त्यो क्विजमा मलाई लाग्छ 70+ कलेजहरू हुन्छन्। र भाइ बहिनीहरूलाई के छ भने अहिले यो मैले अलिकति तपाईँलाई इमोसनल ब्ल्याकमेल गरेको, नर्मली के हुन्थ्यो ल तपाईँ फर्स्ट हुनुभयो, सेकेन्ड हुनुभयो, थर्ड हुनुभयो भनेर यत्तिकै पठाइदिएको भए अँ हो भन्ने हुन्थ्यो। तर यो खाता बढाउनु भएको छ, रातो लगाउनु भएको थियो भने तपाईँलाई यो स्कुलबाट निस्किँदै गर्दा स्कुलका 2500 विद्यार्थी, तपाईँको समाज, तपाईँको साथीभाइले देखोस् र सोध्दै गर्दा यो किन खाता बढेको तिमीले भन्दा म क्विजमा, म इन्टरनल क्विज दिँदै कलेजको क्विजमा म फर्स्ट भएँ भनेर तपाईँले भन्न बाध्य हुनुहुन्छ, म सेकेन्ड भएँ भन्ने बाध्य हुनुहुन्छ। अनि त्यो बाध्य भएपछि तपाईँहरूले अझै मिहिनेत गर्नुहुन्छ, अझै मिहिनेत गर्नुभयो भने तपाईँहरूले नगरपालिकामा फर्स्ट हुनुहुन्छ। म त्यहाँ पनि यस्तै यो खाता बढाउँछु, त्यसले फेरि तपाईँलाई ब्ल्याकमेल गर्छ। अनि पटक पटक यो भएपछि तपाईँहरू एउटा पढ्ने माहौल, यो लाइनमा आउने माहौल बन्छ र तपाईँहरूले डिस्ट्रिक्ट लेभलको क्विज जित्नुहुन्छ, प्राइज ल्याउनुहुन्छ। हाम्रो बालिकालाई ल सबै विधामा 1, 2, 3, 4 यही विधामा घनश्याम सरले मिहिनेत गरेर एउटा यो लेभलको क्विज स्कुल थियो, अहिले डिस्ट्रिक्ट लेभलको क्विज पनि यसरी ल्यायो भनेर हामीलाई एउटा सानको रूपमा तपाईँले उजागर गर्न सक्नुहुनेछ भन्ने हिसाबले मैले तपाईँलाई आदर सम्मान गरेको हुँ। र सेकेन्ड र थर्ड हुने टिमले पनि यो नगर्नु होला, हामी सेकेन्ड भयो, थर्ड भयो, किन हिँड्ने मान्छे लड्छ। अहिले हामी यहाँ सयौँ विद्यार्थीको बिचमा, 200 विद्यार्थीको बिचमा हामी कार्यक्रम गऱ्यौँ, तर कतिजना हाम्रो साथीहरू अगाडि आउनुभयो। तपाईँहरू त्यहाँबाट यहाँ आउने हिम्मत गर्दै तपाईँहरू विजेता हो। त्यसमाथि पनि तपाईँहरू 11-12वटा टिम थियो, मलाई लाग्छ 14वटा टिम थियो, 14वटा टिममा तपाईँहरू 3मा आउनु भएको छ, तपाईँहरू विजेता हो। तर के छ, हाम्रो बाध्यता छ, क्वेसन सोध्ने सीमित छ। अनि एउटा बहिनी थियो, मलाई सेम यो बहिनी सायद एउटा क्वेसन मात्रै बिगार्दाखेरि